नमस्ते साथीहरू, नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ। तपाईहरूले चाहिँ देखिसक्नु भएको छ स्क्रिनमा पनि। हामी आज म तपाईहरूलाई चाहिँ अक्षांश, ल्याटिट्युड अक्षांशको बारेमा जानकारी दिनेछु। एकदमै महत्त्वपूर्ण टपिक र धेरैजना साथीहरू कन्फ्युज हुने टपिक यो अक्षांशको बारेमा आज हामी विस्तृत रूपमा छलफल गर्नेछौँ र तपाईँहरूमा अक्षांशमा रहेका समस्याहरू अथवा अक्षांश चाहिँ आज एकदमै मजाले क्लियर हुनुहुन्छ भन्ने मलाई आशा छ। र हामी अफिसर विशेष ओरिएन्टेसन क्लासमा छौँ र तपाईँहरूको चाहिँ आज मात्रै अफिसरको भारी सङ्ख्यामा विज्ञापन आएको छ। अफिसरलाई केन्द्रित गरेर यो ओरिएन्टेसन क्लास छ र पाठ्यक्रममा जिके भएका सबैजना साथीहरूले पनि तपाईँलाई लाभ मिलि नै हाल्छ। र आज भारी सङ्ख्यामा अफिसरको विज्ञापन भएसँगै तपाईँहरूको चाहिँ पढाइ सेवामा धेरैजना साथीहरूको माग अनुसार हामीले चाहिँ अफिसरको सेसन पनि सञ्चालन गरेका छौँ होइन। र आजको सेसन भनेको चाहिँ हामी अक्षांशको बारेमा अध्ययन गर्छौँ र ओरिएन्टेसन क्लासमा छौँ। म तपाईँलाई डेमोका रूपमा थोरै केही जानकारी दिन्छु, अन्य कुराहरू डिटेल रूपमा समग्र कुराहरू त अब हाम्रो रेगुलर क्लासमा जोडिसकेपछि छँदैछ नै। ल सम्पूर्ण साथीहरूलाई चाहिँ आजको सेसनमा स्वागत छ र यो सेसनलाई चाहिँ साथीहरूले व्यापक रूपमा चाहिँ के गरिदिनु पर्छ, सेयर गरेर जानकारी दिनु पर्यो है। एकदमै महत्त्वपूर्ण टपिक अक्षांश ल्याटिट्युडको बारेमा हामी छलफल गर्छौँ है त। ल सबैजना साथीहरूलाई चाहिँ स्वागत छ। यसलाई चाहिँ साथीहरूले यो सेसनलाई, यो ओरिएन्टेसन क्लास चाहिँ अन्य साथीहरूलाई पनि जानकारी दिनु होला र पढाइ सेवामा चाहिँ अफिसरको क्लास पनि सुरु भयो भन्ने कुरा पनि साथीहरूले जानकारी लिनु पर्यो र साथसाथै नासो खरिदारको तयारी गरिरहनुभएका साथीहरूलाई पनि तपाईँहरूको यो मिलि नै हाल्छ र अक्षांश एकदमै महत्त्वपूर्ण टपिक है। अर्को कुनै दिन म तपाईँलाई देशान्तरको बारेमा पनि सहजीकरण गर्छु नै र आज चाहिँ हामी अक्षांशको बारेमा हेर्छौँ है साथीहरू। ल नमस्ते, ल सबैजना साथीहरूलाई स्वागत छ है। के छ आवाज सुनिरहनु भएको छ? ल कमेन्ट गर्नुहोस् त, मैले साथीहरूको कमेन्ट पनि हेरिरहेको छु। मेरो आवाज सुनिन्छ, मेरो आवाज सुनिरहनु भएको छ कि छैन साथीहरूले कमेन्ट पनि गर्नुहोला है। र यदि क्लियर छ, नमस्ते everyone, good evening. Am I audible? Hello everyone, am I audible? Am I audible? Am I visible or not? Comment गर्नुहोस्। ओके, यदि चाहिँ क्लियर छ भने हेर्नुहोस् है। र सबैभन्दा सुरुमा चाहिँ मैले सम्पूर्ण तपाईँहरूलाई चाहिँ टपिक भनिराख्न पर्छ जस्तो चाहिँ लाग्दैन, तैपनि मैले तपाईँलाई थोरै टपिकहरूको बारेमा जानकारी दिएँ। अब यसलाई चाहिँ प्रथम पत्रमा चाहिँ प्रशासनिक अभिरुचि परीक्षण भनेर राखेको छ र तपाईँहरूलाई चाहिँ 1.1 मा भूगोल, 1.2 मा चाहिँ इतिहास। अब यो भूगोलमा चाहिँ नेपालको भूगोल, यसै गरेर विश्वको भूगोल, त्यसमा चाहिँ सामाजिक, आर्थिक र भौतिक भूगोल भनेको छ र इतिहास, सांस्कृतिक र सामाजिक अवस्था अन्तर्गत चाहिँ व्यवस्था अन्तर्गतको चाहिँ हामीले विश्वका प्रमुख ऐतिहासिक घटनाहरू होइन, विभिन्न विश्व इतिहासका कुराहरू पढ्छौँ यसमा। र त्यसपछि नेपालको प्राचीन कालदेखि मध्यकालको राजनैतिक क्रम, यसै गरेर आर्थिक एवं सामाजिक सांस्कृतिक अवस्था र आधुनिक नेपालको इतिहास भनेको छ र लोकतन्त्रका लागि भएका विभिन्न जनआन्दोलनका कुराहरू, धर्म, संस्कृति, जनजाति, भाषा, साहित्य, कला भनेको छ र शासन पद्धति र शासन भनेको छ। त्यसपछि आर्थिक विकासका कुराहरू गरेको छ र साथसाथै चाहिँ 1.5 मा दिगो विकास, यसै गरेर वातावरणसँग सम्बन्धित टपिकहरू छ, विज्ञान प्रविधिसँग सम्बन्धित टपिक छ, अन्तर्राष्ट्रिय मामिला तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सम्बन्धित टपिक छ र अर्को भनेको राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटनाक्रमहरू। मैले तपाईँलाई यो टपिकहरू चाहिँ छ भन्ने कुरा जानकारी दिएँ। अब यसलाई चाहिँ कसरी चाहिँ वितरण गरेको छ, योलाई चाहिँ अङ्कभार चाहिँ के छ भन्ने सन्दर्भमा चाहिँ तपाईँलाई लेभल 1 को चाहिँ 60% लेभल 1 को क्वेसन सोध्छ र लेभल 2 को क्वेसन चाहिँ 40% सोध्छ। अब लेभल 2 को भनेको चाहिँ जोडा मिलाऊ होइन, कथनहरू मूल्याङ्कन गरेर त्यो लेभल 2 मा भयो होइन। र सबै टपिकमा 1.1 देखि 1.7 सम्म यो 7वटा टपिक भूगोल, इतिहास, शासन पद्धति, आर्थिक विकास, दिगो विकास, वातावरण पक्ष, विज्ञान प्रविधि, अन्तर्राष्ट्रिय मामिला, अन्तर्राष्ट्रिय सङ्घ संस्था, यो सबैमा चाहिँ यो 7वटा टपिकमा 7 छका 42वटा क्वेसन र साथसाथै चाहिँ अन्तर्राष्ट्रिय र राष्ट्रिय महत्त्वका समसामयिक घटनाक्रममा चाहिँ 8वटा गरेर 42 प्लस 8 50वटा क्वेसन चाहिँ तपाईँहरूलाई सेक्सन अफिसरलाई विशेष गरेर चाहिँ अभिरुचि परीक्षण सन्दर्भमा चाहिँ सामान्य ज्ञानमा चाहिँ सामान्य सचेतना प्रशासनिक अभिरुचि भन्ने दिएको छ। यसमा चाहिँ 50वटा क्वेसन र सबै प्रश्नको अङ्कबार चाहिँ कति हुन्छ? 1 नम्बरको हुन्छ। र यसरी चाहिँ 50वटा प्रश्न 1 अङ्कबार गरेर 50 नम्बरको तपाईहरुलाई चाहिँ सोध्छ है। ल, अब म तपाईलाई विषयवस्तुमा जान चाहन्छु। अब हेर्नुहोस् त, तपाईहरुलाई चाहिँ सबैभन्दा सुरुमा अक्षांश अथवा ल्याटिट्युड भनेको के हो, सबैभन्दा सुरुमा त्यो कन्सेप्ट बुझौँ। ल्याटिट्युड अथवा अक्षांश बुझ्नका लागि साथीहरूले चाहिँ सबैभन्दा सुरुमा के हो त भूमध्य रेखा त्यो बुझ्नुपर्छ। यहाँ मैले तपाईहरुलाई यो पृथ्वी हो है, यो पृथ्वीलाई चाहिँ विशेष गरेर पूर्व पश्चिमतर्फ अथवा पूर्वबाट पश्चिम हुने गरी र उत्तरतर्फ र दक्षिणतर्फ विभाजन हुने गरी ठिक बीचबाट एउटा काल्पनिक रेखा खिचिएको हुन्छ। हेर्नुहोस् त, यो बीच ठिक बीचबाट, यो भनेको चाहिँ पृथ्वीको यो भनेको उत्तरतर्फ, उत्तरी ध्रुवतर्फ अथवा भूमध्य रेखाभन्दा उत्तरतर्फको भनेको हामी उत्तरी ध्रुव, उत्तरी ध्रुवीय अक्षांश होइन। यसै गरी त्योभन्दा पछाडि दक्षिणी ध्रुवीय भन्छौँ, उत्तरी ध्रुवीय र दक्षिणी ध्रुवीय। र पृथ्वीलाई चाहिँ ठिक बीच भागबाट पर्ने गरी चाहिँ एउटा सिधा रेखा कोरिएको छ, 0 डिग्री अक्षांश रेखा अथवा हामी यही काल्पनिक रेखालाई के भन्छौँ त? भूमध्य रेखा भन्छौँ। र यो भूमध्य रेखादेखि उत्तरतर्फ 90वटा डिग्री र दक्षिणतर्फ 90वटा डिग्री गरेर 180वटा रेखा र त्यसमा पनि अब के के हुन्छ त्यसमा म तपाईलाई पनि जानकारी दिन्छु। र योबाट समानान्तर हुने गरी अथवा भूमध्य रेखाबाट समानान्तर हुने गरी उत्तर र दक्षिणतर्फ र पूर्वदेखि पश्चिमसम्म खिचिएका रेखाहरूलाई नै हामी के भन्छौँ? अक्षांश रेखा भनेर भन्छौँ है। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। यो चाहिँ ठिक बीचको रहेको रेखा छ, यसलाई चाहिँ हामी भूमध्य रेखा अथवा इक्वेटर भनेर भन्छ इङ्ग्लिसमा चाहिँ हैन, इक्वेटर भन्छ। र त्यसपछि योबाट समानान्तर हुने गरी कतातर्फ, उत्तरतर्फ र दक्षिणतर्फ खिचिएका रेखाहरू नै के हो त? अक्षांश रेखा हो साथीहरू है। ल, अब सबैभन्दा सुरुमा चाहिँ तपाईहरूले अक्षांश यो बुझ्दै गर्दाखेरि हेर्नुहोस् है, अक्षांश अथवा ल्याटिट्युड भनेर लेख्नुहोस् र सबैभन्दा सुरुमा भूमध्य रेखा भनेर लेख्नुहोस्। भूमध्य रेखा, यो भूमध्य रेखा अथवा इक्वेटर भनेको के हो त है? इक्वेटर भनेको के हो यो बुझ्नुहोस्। भूमध्य रेखा भनेको के रहेछ साथीहरू, मैले यहाँ तपाईँलाई फिगर पनि बनाएँ, हेर्नुहोस् त, यसरी फिगर बनाउनुहोस्। यो यहाँ तपाईँलाई दिएको पनि छ है, यो दिएको पनि छ। र यसरी यो बीचबाट ठिक पृथ्वीलाई बीच पर्ने गरी उत्तर र दक्षिणतर्फ विभाजन गरेर पूर्व र पश्चिमतर्फ खिचिएको रेखा छ। यसलाई हामी के भन्छौँ? 0 डिग्री अक्षांश भन्छौँ अथवा यही रेखा भनेको के हो त? भूमध्य रेखा हो भन्ने बुझ्नु पर्यो। तपाईँले कोर्नुहोस् है, भूमध्य रेखा हो भन्ने कुरा बुझ्नु पर्यो। अब के रहेछ त भूमध्य रेखाको डेफिनेसन चाहिँ के रहेछ भन्ने सन्दर्भमा चाहिँ लेख्नुहोस् त। पृथ्वीलाई उत्तर र दक्षिणतर्फ विभाजन हुने गरी है, उत्तर र दक्षिणतर्फ, उत्तर र दक्षिणतर्फ विभाजन हुने गरी, उत्तर र दक्षिणतर्फ विभाजन हुने गरी, उत्तर र दक्षिणतर्फ विभाजन हुने गरी, उत्तर र दक्षिणतर्फ विभाजन हुने गरी पूर्वदेखि पश्चिमसम्म, पूर्वदेखि पश्चिमसम्म है, पूर्वदेखि पश्चिमसम्म, पश्चिमसम्म, पूर्वदेखि पश्चिमसम्म ठिक बीचबाट है, ठिक बीचबाट खिचिएको, ठिक बीचबाट खिचिएको काल्पनिक रेखा, खिचिएको काल्पनिक रेखा भनेको, खिचिएको काल्पनिक रेखा भनेको भूमध्य रेखा है। काल्पनिक रेखालाई चाहिँ हामी के भन्छौँ त? भूमध्य रेखा भन्छौँ अथवा इक्वेटर भनेर भन्छौँ है। यसलाई चाहिँ इङ्ग्लिसमा इक्वेटर अथवा चाहिँ भूमध्य रेखा, इक्वेटर है, इक्वेटर, इक्वेटर अथवा एक्युए इक्वेटर भनेर भन्छ। तपाईँले त्यो बुझ्नु पर्यो, इक्वेटर भन्छ भन्ने कुरा ध्यान दिनु पर्यो। र अब यो भूमध्य रेखा बुझिसकेपछि हेर्नुहोस् है, भूमध्य रेखा बुझिसकेपछि यसरी तपाईँहरूले एउटा कपीमा पनि बनाउनुहोस्, तपाईँलाई बुझ्न सजिलो हुन्छ। यो बुझिसकेपछि यो भनेको हाम्रो के रहेछ त? भूमध्य रेखा रहेछ, इक्वेटर रहेछ। र योदेखि उत्तरतर्फ र दक्षिणतर्फ हेर्नुहोस् है, उत्तरतर्फ र दक्षिणतर्फ यहाँ के भन्यो? पृथ्वीलाई उत्तर र दक्षिणतर्फ विभाजन हुने गरी यो उत्तरतर्फ विभाजन गर्यो, यो भनेको दक्षिणतर्फ विभाजन गर्यो। विभाजन भनेको उत्तर र दक्षिणतर्फ, पूर्वदेखि पश्चिमसम्म, पूर्वदेखि पश्चिमसम्म हेर्नुहोस् त, यो पूर्व पश्चिम भयो कि भएन? पूर्वदेखि पश्चिमबाट पश्चिमसम्म पृथ्वीको ठिक बीचबाट खिचिएको काल्पनिक रेखालाई हामी के भन्छौँ, के भन्दो रहेछौँ त? भूमध्य रेखा भन्दो रहेछौँ। अब हेर्नुहोस्, यो डिग्री भनेको कति हुन्छ? 90 डिग्री हुन्छ। यो डिग्री भनेको चाहिँ कति डिग्री हुन्छ त? 90 डिग्री हुन्छ। अब हेर्नुहोस् त, यहाँ 1 डिग्री, 2 डिग्री, 3 डिग्री गर्दै गर्दै 45 डिग्री, 60 डिग्री र यहाँसम्म कतिवटा 90 डिग्री है।
कोबाट समानान्तर हुने गरी, यसरी समानान्तर हुने गरी उत्तरतर्फ कतिवटा डिग्री, 90वटा डिग्री र दक्षिणतर्फ अब जसरी हामीले उत्तरतर्फ खिच्यौँ 1 डिग्री 2 डिग्री, त्यस्तै गरेर हामीले यहाँबाट पनि एक योबाट समानान्तर हुने गरी 1 डिग्री 2 डिग्री गर्दै गर्दै यहाँसम्म कति हुन्छ त, यो बिन्दुसम्म आउँदासम्म है, यो बिन्दुसम्म आउँदासम्म कति हुन्छ त साथीहरू, 90वटा डिग्री। यसरी भूमध्य रेखाबाट समानान्तर हुने गरी उत्तर र दक्षिणतर्फ है, उत्तरतर्फ र दक्षिणतर्फ खिचिएका रेखाहरूलाई नै हामी के भन्छौँ, अक्षांश रेखा भन्छौँ भन्ने कुरा बुझ्नु पर्यो है। बुझ्नुभयो मैले भनेको? हेर्नुहोस् त, यो भनेको के रहेछ, 0 डिग्री अक्षांश रेखा अथवा भूमध्य रेखा रहेछ। अब यसरी उत्तरतर्फ खिचिन्छ 1 डिग्री 2 डिग्री 3 डिग्री र यो भनेको ध्रुव हो। हेर्नुहोस् त, यो भनेको उत्तरी ध्रुव हो र यो भनेको चाहिँ दक्षिणी ध्रुव हो। यसरी 1 डिग्री 2 डिग्री गर्दै गर्दै चाहिँ यसरी कतिवटा रेखा हुन्छन् त, 90वटा रेखा हुन्छन् र ध्रुवसम्म 90 डिग्री हुन्छ। र यो चाहिँ उत्तरतर्फ 90वटा र दक्षिणतर्फ 90वटा रेखा कोबाट समानान्तर हुने गरी भूमध्य रेखाबाट समानान्तर हुने गरी खिचिन्छ भने त्यही रेखाहरूलाई नै हामी के भन्छौँ, अक्षांश रेखा भन्छौँ भन्ने कुरा बुझ्नु पर्यो। ल लेख्नुहोस् त, के भनेर लेख्नुहोस् भने अब यो बुझिसकेपछि तपाईँहरूले हेर्नुहोस् है, यो बुझिसकेपछि अब के रहेछ त अक्षांश रेखा भने भूमध्य रेखाबाट है समानान्तर हुने गरी, भूमध्य रेखाबाट समानान्तर हुने गरी, भूमध्य रेखाबाट समानान्तर हुने गरी उत्तर र दक्षिणतर्फ, उत्तर र दक्षिणतर्फ, उत्तर र दक्षिणतर्फ खिचिएका रेखाहरू नै है, उत्तर र दक्षिणतर्फ खिचिएका रेखाहरू नै के हो त, अक्षांश रेखा हो है, रेखाहरू नै अक्षांश रेखा हो भन्ने बुझ्नु पर्यो, अक्षांश रेखा हो। ल हेर्नुहोस्, अब उत्तर र दक्षिणतर्फ भन्यो, उत्तरतर्फ कति डिग्री, उत्तरतर्फ भनेको चाहिँ हेर्नुहोस् त, यो भनेको 90 डिग्री भयो। उत्तरतर्फ यसरी चाहिँ 1 2 गर्दै गर्दै हामी 90 डिग्री यहाँसम्म हुन्छ, यसरी 90वटा डिग्री उत्तरतर्फ चाहिँ 90 डिग्री। यसै गरेर दक्षिणतर्फ भनेको चाहिँ कतिवटा त, दक्षिणतर्फ भनेको कतिवटा त, 90 डिग्री है, उत्तरतर्फ 90वटा, दक्षिणतर्फ 90वटा, यो भनेको डिग्री भयो। अब अक्षांश रेखाहरू कतिवटा हुन्छन्, धेरैजना साथीहरू कन्फ्युज हुने कुरा र अक्षांश डिग्री चाहिँ कतिवटा हुन्छन् भन्ने सन्दर्भमा तपाईँहरूलाई चाहिँ क्लियर आउट गर्दै अब हेर्नुहोस् अक्षांश रेखाहरू चाहिँ हुन्छन् चाहिँ कति भन्ने सन्दर्भमा चाहिँ हेर्नुहोस् है त। अब हामीले उत्तरतर्फ 90 डिग्री भए, उत्तरतर्फ 90वटा रेखा भए है, उत्तरतर्फ कतिवटा भए त 90वटा रेखा, र यो चाहिँ रेखा है, उत्तरतर्फ 90वटा रेखा र दक्षिणतर्फ भनेको कतिवटा रेखा भए त, दक्षिणतर्फ भनेको पनि 90वटा रेखा। हामीले चाहिँ 90वटा रेखा उत्तरतर्फ पनि कोरिन्छन् र 90वटा रेखा चाहिँ दक्षिणतर्फ पनि कोरिन्छन् र यो भूमध्य रेखाबाट उत्तर दिशामा रहेका रेखाहरू भनेको चाहिँ हामी उत्तरी अक्षांश भन्छौँ र दक्षिणतर्फलाई चाहिँ हामी के भन्छौँ, दक्षिणी अक्षांश भन्छौँ। यसरी उत्तरतर्फ 90वटा र दक्षिणतर्फ 90वटा गरेर कति भयो त, 180वटा भयो। तर यो एउटा रेखा काउन्ट भएन। हेर्नुहोस् त, जसरी तपाईँहरूले चाहिँ यसरी डिग्री कोर्दाखेरि यसलाई हामी 0 डिग्री मान्यौँ होइन, यसरी 1 डिग्री 2 डिग्री त यहाँदेखि सुरु हुने हो, यसलाई हामी 1 डिग्री मान्छौँ र यहाँसम्म बल्ल पुग्दा यो अन्तिम बिन्दु भनेको कति हुने, 90 डिग्री हुने हो। यो जुन रेखा छ यसलाई काउन्ट गरिएको हुँदैन, अथवा चाहिँ हामी 181 प्लस यो 1 गर्छौँ। 181 प्लस यो 1 भनेको के हो त, 1 भनेको चाहिँ भूमध्य रेखा। भूमध्य रेखा पनि अक्षांश रेखा त हो नि त। यही भूमध्य रेखालाई समानान्तर हुने गरी हामी के खिचेको हुन्छ त, अक्षांश रेखा हुन्छ। 0 डिग्री अक्षांश रेखा भनेकै भूमध्य रेखा हो भन्ने, अनि चाहिँ हामीले प्लस 1 गर्ने कि नगर्ने, गर्ने है। त्यो कारणले गर्दा 180 प्लस 1 गरेर 181। अब तपाईँहरूले मलाई भन्नुहुन्छ सर उसो भए यदि रेखाहरू भनेको त के हो त, यो रेखा हो, तर यो चाहिँ के हो, बिन्दु हो। हेर्नुहोस् है, यो चाहिँ बिन्दु हो। यदि चाहिँ हामीले कोण बनाउने क्रममा 1 डिग्री 2 डिग्री हुँदै जान्छ, तर अन्तिममा यो 90 डिग्री भनेको के हुन्छ त, यसरी एउटा बिन्दु हुन्छ अन्तिमको 90 डिग्री, जुन चाहिँ डिग्री छ अन्तिममा पुग्ने, जस्तै हामी ध्रुव क्षेत्र भन्छौँ, ध्रुवीय, त्यो भनेको के हुने हो त, बिन्दु हो। त्यो कारणले गर्दाखेरि 181 माइनस हामी 2 गर्छौँ र 181 माइनस 2 भनेको कति भयो त, 181 माइनस 2 भनेको 179 है, 100 कति भयो त, 79। अब तपाईँहरूलाई क्वेसन उठ्छ, के क्वेसन गर्नुहुन्छ तपाईँहरूले मलाई भने कतिवटा रेखा त, 179 कि 181 कि 180 त? सुन्नुहोस्, यदि तपाईँहरूलाई विकल्पमा कतिवटा रेखाहरू हुन्छन्, अक्षांश रेखा हुन्छन् भनेर आयो भने यो 179लाई फर्स्ट प्रायोरिटी दिनुहोस्। त्यसपछि यदि यो 179 भएन भने 181 दिन सक्छ, यसलाई चाहिँ सेकेन्ड प्रायोरिटी दिनुहोस्। यदि यो दिएन भने 90 प्लस 90 गरेर 180 सिधै दिन सक्छ, यसलाई चाहिँ थर्ड प्रायोरिटी दिनुहोस्। यदि तपाईँलाई विकल्पमा 179 दिन्छ भने 179लाई टिक लगाउने। मैले भनेको कुरा बुझ्नुभयो कि बुझ्नु भएन? उत्तरतर्फ भनेको 90वटा रेखा भए, दक्षिणतर्फ भनेको 90वटा रेखा भए, ठिक छ। यो 90 90 गरेर 180 भनेको बुझ्नुभयो। हामीले प्लस 1 किन गर्यौँ? यो प्लस 1 भनेको 0 डिग्री अक्षांश रेखा भूमध्य रेखा त हो नि त, भूमध्य रेखा पनि अक्षांश त हो नि त, 0 डिग्री अक्षांश भनेर हामीले भूमध्य रेखा पढ्यौँ, त्यो कारणले गर्दा प्लस 1 गरेर 181 भयो। अब -2 चाहिँ हामीले किन गर्यौँ भने 90 डिग्री रेखा हो त, डिग्री बिन्दु भनेको रेखा हुन्छ। यो जब हामी यहाँ 90 डिग्रीमा पुग्छौँ, 1 डिग्री 2 डिग्री गर्दै यो भनेको के हुने हो त? यो भनेको बिन्दु हो, यो रेखा होइन। त्यो कारणले गर्दा हामी के गरेको त? -2 गरेको है। त्यो कारणले गर्दा हामी के गर्ने? -2 गर्ने। फर्स्ट प्रायोरिटी तपाईँहरूले 179लाई दिने। यदि यो तपाईँले विकल्पमा देख्नु भएन भने 181लाई टिक लगाउने, यदि त्यो पनि विकल्पमा छैन भने 180लाई टिक लगाउने। यो चाहिँ तपाईँले विकल्पका आधारमा जाने भन्ने बुझ्नु पर्यो। ठिक छ साथीहरू। ल, अब अक्षांशका केही विशेषताहरू हेर्नुहोस् त। अब अक्षांशका केही विशेषताहरू भन्ने सन्दर्भमा चाहिँ अक्षांशहरू के हुँदो रहेछ, अक्षांश रेखाहरू के हुँदो रहेछ साथीहरू? अक्षांश रेखाहरू भनेको चाहिँ अक्षांश रेखाहरू भूमध्य रेखाबाट है, भूमध्य रेखाबाट समानान्तर हुँदो रहेछ। तथ्यहरू है, भूमध्य रेखाबाट समानान्तर हुन्छ, समानान्तर हुन्छ हैन, समानान्तर हुन्छ। किनकि हामीले अक्षांश भनेको चाहिँ यही आधारमा समानान्तर हुने गरी हेर्नुहोस् है, 1 2 3 4 5 6 गर्दै गर्दै यहाँसम्म भनेको कति हो त? 90वटा हुने हो। त्यस्तै गरेर उत्तरतर्फ 90वटा भयो भने दक्षिणतर्फ पनि 1 2 3 4 5 गर्दै गर्दै यहाँसम्म कतिवटा हुने हो त? 90वटा हुने हो। हेर्नुहोस् है, यहाँ पनि देखाएको चाहिँ यो भनेको चाहिँ के भयो त? यो भनेको चाहिँ यहाँ तपाईँलाई यहाँ देखाएको छ, यो भनेको चाहिँ भूमध्य रेखा र त्यसपछि यसरी उत्तरतर्फ हेर्नुहोस् त लाइनहरू बनिरहेका छन्। यही कुराहरूलाई हामी अक्षांश भन्छौँ। समानान्तर हुन्छन्, लम्बाइ बराबर हुन्छ कि हुँदैन, तर अक्षांशहरूको लम्बाइ बराबर हुँदैन। हेर्नुहोस् त, यो भूमध्य रेखाबाट जति माथि ध्रुवतिर जाँदै गयो त्यति यिनीहरूको लम्बाइ के हुँदै जान्छ? कम हुँदै जान्छ। समानान्तर चाहिँ हुन्छन् तर यिनीहरूको लम्बाइ बराबर हुँदैन, अक्षांश रेखाहरूको लम्बाइ बराबर हुँदैन। हेर्नुहोस् त यसरी अब जति ध्रुवतिर जाँदै गयो तिनीहरूको त के भयो त? लेन्थ त कम भयो नि त। हेर्नुहोस् है, यसरी यो भनेको चाहिँ बढी भयो। यसरी जति माथि माथि हुँदै गयो अथवा ध्रुवतिर जति जाँदै गयो, जति अक्षांश डिग्री बढ्दै गयो त्यति चाहिँ यिनीहरूको लम्बाइ कम हुन्छ। त्यो कारणले गर्दा अक्षांशहरूको लम्बाइ भने बराबर हुँदैन है, लम्बाइ भने बराबर हुँदैन है, अक्षांश रेखाको लम्बाइ भने बराबर हुँदैन। अब लम्बाइ बराबर हुँदैन भने लामो तपाईहरुलाई चाहिँ लामो अक्षांश रेखा कुन हो, सबैभन्दा लामो अक्षांश रेखा कुन हो भनेर सोध्यो भने सबैभन्दा लामो अक्षांश रेखा के हुन्छ त? यही हुन्छ भूमध्य रेखा हैन। सिधा सबैभन्दा लामो अक्षांश रेखा कुन हो भनेर सोध्यो भने चाहिँ भूमध्य रेखा अथवा 0 डिग्री अक्षांश रेखा भनेको सबैभन्दा लामो अक्षांश रेखा है। लम्बाइ भने बराबर हुँदैन तर समानान्तर भने हुन्छ। समानान्तर भनेको कहिल्यै पनि नभेटिने है, कहिले भेटिन्छ त भेटिँदैन। अब योबाट समानान्तर हुने गरी यसरी बनेको अब यो भेटिन्छ भेटिँदैन, यसरी चाहिँ समानान्तर हुने गरी माथिसम्म जान्छ हैन, उत्तरतिर जान्छ र त्यसपछि फेरि दक्षिणतिर जान्छ हैन। यो कुरा चाहिँ यसरी बुझ्नु पर्यो। तर लम्बाइ भने चाहिँ के हुन्छ, बराबर हुँदैन, समानान्तर हुने यिनीहरू हुन्छन्, ध्यान दिनु पर्यो। ठिक छ। ल, अब यसपछि लेख्नुहोस्। अब यसपछि हामी कुरा गरौँ प्रसिद्ध अक्षांश डिग्रीहरू भनेर लेख्नुहोस्। केही प्रसिद्ध अक्षांश डिग्रीहरू, केही प्रसिद्ध अक्षांश डिग्री है, केही प्रसिद्ध अक्षांश डिग्री भनेर लेख्नुहोस् त। केही प्रसिद्ध अक्षांश डिग्री। ल हेर्नुहोस्, इक्वेटर अथवा यसलाई नेपालीमा के भनिँदो रहेछ, भूमध्य रेखा भनिँदो रहेछ है। इक्वेटर अथवा भूमध्य रेखा भनेको के हो? 0 डिग्री अक्षांश है। यो भनेको 0 डिग्री अक्षांश, 0 डिग्री अक्षांशलाई हामी के भन्दो रहेछौँ? भूमध्य रेखा भन्दो रहेछौँ। त्यसपछि अर्को तपाईँलाई के भनेको छ? ट्रपिक अफ क्यान्सर, यसलाई चाहिँ हामी कर्कट रेखा है, क्यान्सर, ट्रपिक अफ क्यान्सर इङ्ग्लिसमा र नेपालीमा चाहिँ हामी कर्कट रेखा भन्छौँ। यो कर्कट रेखा भनेको के हो भने साथीहरू 23.5 डिग्री उत्तरी अक्षांश है, 23.5 डिग्री उत्तरी अक्षांशलाई के भनिन्छ भन्छ, 23.5 डिग्री उत्तरतर्फको उत्तरी अक्षांश भन्छ। र अर्को भनेको चाहिँ क्याप्रिकर्न, ट्रपिक अफ, यसलाई चाहिँ हामी के भन्छौँ भने मकर रेखा भन्छौँ, कर्कट रेखा र मकर रेखा है, मकर रेखा भन्छौँ। यो मकर रेखा भनेको चाहिँ 23.5 डिग्री के हुन्छ त, दक्षिणी अक्षांश हुन्छ। 23.5 डिग्री दक्षिणी अक्षांशलाई के भनिन्छ भनेर सोध्यो भने मकर रेखा भनिन्छ। त्यसपछि अर्को आर्कटिक सर्कल भनेको छ, यसलाई चाहिँ आर्कटिक अथवा चाहिँ सुमेरु वृत्त भन्छ। यसलाई सुमेरु वृत्त भनिनुको कारण भनेको सुमेरु महासागर अथवा उत्तरी ध्रुवीय महासागर भनेको सुमेरु महासागर, दक्षिणी ध्रुवीय हैन एन्टार्क्टिक सर्कल भनेको चाहिँ यसलाई कुमेरु वृत्त भन्छ र आर्कटिक सर्कल भनेको चाहिँ सुमेरु वृत्त भन्छ। यो सुमेरु वृत्त भनेको कसरी सम्झिने? सुमेरु महासागर भनेको उत्तरी ध्रुवीय महासागर, त्यो कारणले गर्दा सुमेरु महासागरको क्षेत्रमा फैलिएको कारणले गर्दा यसलाई हामी सुमेरु वृत्त भन्छौँ। सुमेरु वृत्त भनेको चाहिँ 66.5 डिग्री उत्तरी अक्षांश हो है। 66.5 डिग्री उत्तरी अक्षांश भनेको चाहिँ के हो त? सुमेरु वृत्त हो। र कुमेरु वृत्त भनेको चाहिँ आर्कटिक सर्कल अथवा चाहिँ कुमेरु वृत्त भनेको चाहिँ के हो भने कुमेरु वृत्त भनेको चाहिँ 66.5 डिग्री, 66.5 डिग्री दक्षिणी अक्षांश है। 66.5 डिग्री दक्षिणी अक्षांशलाई चाहिँ हामी के भन्छौँ भने साथीहरू कुमेरु वृत्त भनेर भन्छौँ हैन। 0 डिग्री अक्षांश भूमध्य रेखा, 23.5 डिग्री उत्तरी अक्षांश कर्कट रेखा, 23.5 डिग्री दक्षिणी अक्षांश मकर रेखा, 66.5 डिग्री उत्तरी अक्षांश कुमेरु वृत्त, 66.5 डिग्री दक्षिणी अक्षांशलाई हैन एन्टार्क्टिक सर्कल है अथवा चाहिँ हामी कुमेरु वृत्त भनेर भन्छौँ है त। ल हेर्नुहोस्, अब तपाईँहरूले यसरी यो तालिका बनाएर बनाउँदा पनि हुन्छ अथवा यहाँ जसरी तपाईँहरूलाई यो फिगर लेखेको छ त्यसरी लेख्दा कपी गर्दा पनि हुन्छ। यसरी बनाउनुहोस् है, यसरी एउटा फिगर बनाउनुहोस्, तालिका बनाउँदा पनि हुन्छ, फिगर बनाएर लेख्दा पनि हुन्छ, जसरी तपाईँलाई सजिलो लाग्छ। यो भनेको चाहिँ 0 डिग्री अनि त्यसपछि 23.5 डिग्री उत्तरतर्फ भएको कारणले हामी उत्तरी अक्षांश भन्यौँ, 66.5 डिग्री उत्तरतिर, अनि त्यसपछि यसलाई सुमेरु वृत्त भन्यौँ र त्यसपछि 23.5 डिग्री दक्षिणी अक्षांश भनेको चाहिँ मकर रेखा भनेर भन्यौँ हैन, दक्षिणी अक्षांश 23.5 डिग्री हैन, र त्यसपछि चाहिँ 66.5 डिग्री दक्षिणी अक्षांशलाई चाहिँ हामी के भन्यौँ? कुमेरु वृत्त भनेर भन्यौँ भन्ने कुरा बुझ्नु पर्यो है। साथीहरू सेयर चाहिँ गरौँ है र सबैजना एकदमै महत्त्वपूर्ण सेसन मैले तपाईँहरूलाई चाहिँ पढाइरहेको छु, तपाईँहरूलाई चाहिँ यो काम लाग्छ, एकदमै महत्त्वपूर्ण छ है। धेरैजना साथीहरूले चाहिँ गाह्रो मान्ने एउटा चाहिँ यो भूमध्य रेखाको सन्दर्भमा, यसै गरेर अक्षांशको सन्दर्भमा यो कुराहरू छ। म आज कन्सेप्चुअल तरिकाले नै तपाईँहरूलाई क्लियर गरिदिन्छु र यो सेसन चाहिँ एकदमै महत्त्वपूर्ण छ, वालहरूमा सेयर गर्नुहोस्, ग्रुपहरूमा चाहिँ सेयर गर्नुहोस् है त। ल ठिक छ साथीहरू, ल यसलाई कपी गर्नुहोस् है। ल ठिक छ, ओके। अब त्यसपछि यो हेर्नुहोस्, यसलाई चाहिँ हर्स ल्याटिट्युड अथवा चाहिँ घोडे अक्षांश भनेर भन्छ। के हो त घोडे अक्षांश भनेको? घोडे अक्षांश भनेको चाहिँ दुवैतर्फ यो 30 देखि चाहिँ 35 सम्म, 30 डिग्रीदेखि 35 डिग्रीसम्म चाहिँ अक्षांश, जहाँ चाहिँ के हुन्छ त वायुमण्डलीय चाप उच्च हुन्छ र कम पानी पर्ने चिसो क्षेत्रलाई चाहिँ हामी घोडे अक्षांश भनेर भनेको छ। तपाईँहरूले चाहिँ यो घोडे अक्षांश भनेको के हो भने साथीहरू है, घोडे अक्षांश भनेर लेख्नुहोस्। यो घोडे अक्षांश भनेको चाहिँ दुवैतर्फ, दुवैतर्फ भनेको उत्तरतर्फ पनि है, दुवैतर्फ भनेको चाहिँ उत्तरतर्फ पनि र दक्षिणतर्फ दुवैतर्फ 30 डिग्रीदेखि 35 डिग्रीसम्मको अक्षांशलाई चाहिँ हामी घोडे अक्षांश भन्छौँ। यसलाई घोडे अक्षांश भनिनुको कारण भनेको चाहिँ एकदमै कम वायुमण्डलीय चाप हैन, के अरे कम पानी पर्ने र उच्च वायुमण्डलीय चाप, वायुमण्डलीय चाप चाहिँ उच्च तर पानी पर्ने क्षेत्र चाहिँ कम अथवा कम पानी पर्ने स्थानलाई भएको कारणले गर्दा घोडे अक्षांश भन्छ। र दुवैतर्फ हैन, उत्तरतर्फ 30 डिग्रीदेखि 35 डिग्री र दक्षिणतर्फ 30 डिग्रीदेखि 35 डिग्रीको क्षेत्रलाई हामी के भन्दो रहेछौँ त घोडे अक्षांश अथवा चाहिँ हर्स ल्याटिट्युड भनेर भन्छ। यो कुरा चाहिँ ध्यान दिनु पर्यो है। ल यो कुराहरू छ। अब त्यसपछि कुरा गर्नुहोस् अक्षांश मापन है, लेख्नुहोस् त अक्षांश मापन। अब अक्षांश मापन कसरी गरिन्छ, के का लागि अक्षांश चाहिँ चाहिने हो, आवश्यक किन पर्ने हो, यो कुरा मैले तपाईँलाई समग्रमा भने। अब अक्षांश मापन कुरा गर्दै गर्दाखेरि आकार भनौँ, अक्षांश कस्तो आकारको हुन्छ भन्ने तपाईँलाई सोध्छ। अक्षांश भनेको पूर्ण वृत्ताकारको हुन्छ, पूर्ण वृत्ताकार है, पूर्ण वृत्ताकारको हुन्छ। हेर्नुहोस् त अक्षांश भनेको के हुन्छ, पूर्ण वृत्ताकार। यो भनेको के हो, यो भनेको चाहिँ 0 डिग्री अक्षांश, यसरी पुरै गोलो छ नि, पूर्ण रूपमा गोलो छ अथवा पूर्ण वृत्ताकार छ र यहीसम्म समानान्तर हुने गरी अरू रेखाहरू खिचिएको कारणले गर्दा यो समानान्तर छ, लम्बाइ चाहिँ बराबर हुँदैन। हेर्नुहोस् यसरी जति चाहिँ ध्रुवतिर जाँदै गयो लम्बाइ कम हुँदै गयो होइन, र तर के भयो त यिनीहरू समानान्तर भयो र साथसाथै चाहिँ के भयो त पूर्ण वृत्ताकार भयो है। यो कुरा चाहिँ बुझ्नु पर्यो। यसरी जसरी घुमाउँदा पनि यो चाहिँ के छ पूर्ण वृत्ताकार हुन्छ। यहाँबाट घुमाए पनि यहाँबाट घुमाए पनि जसरी घुमाउनुहोस् यी रेखाहरू के हुन्छन् पूर्ण वृत्ताकार हुन्छन् भन्ने कुरा ध्यान दिनु पर्यो है। यिनीहरू पूर्ण वृत्ताकार हुन्छन्। अब त्यसपछि मापन भनेको छ 1 डिग्री बराबर चाहिँ छ अक्षांश दूरी मापन सन्दर्भमा चाहिँ 1 डिग्री अक्षांश बराबर कति किलोमिटर हुन्छ भनेर सोध्यो भने 111 किलोमिटर। बुझ्नुहोस् है राम्रोसँग, 1 डिग्री अक्षांश बराबर कति हुन्छ 111 किलोमिटर हुन्छ। जस्तै इक्जाम्पलको लागि नेपाल भनेको चाहिँ 80 डिग्रीदेखि कति छ 88 डिग्रीसम्म फैलिएको छ होइन भने यो चाहिँ देशान्तरको आधारमा भयो र साथसाथै चाहिँ अक्षांशको आधारमा भनेको चाहिँ 27 डिग्रीदेखि, देशान्तरको पनि त्यही हो अक्षांशको पनि त्यही हो, 27 डिग्रीदेखि कति 30 डिग्री होइन, 27 डिग्रीदेखि 30 डिग्री। अब यसरी चाहिँ 1 डिग्री बराबर 27 डिग्रीदेखि 28 डिग्रीसम्म यो जुन 1 डिग्रीको अन्तर हुन्छ योमा कतिको फरक पर्छ त 1111 किलोमिटरको फरक पर्छ भनेर भनेको। हेर्नुहोस् त नेपाल भनेको चाहिँ 27 डिग्री, यसै गरेर चाहिँ 30 डिग्री मैले तपाईँलाई भने यो भनेको 1 डिग्रीको फरक पर्यो है। 1 डिग्री बराबर चाहिँ 111 किलोमिटरको फरक पर्यो भन्ने कुरा बुझ्नुहोस् होइन। रेकर्डेड भिडियो ओके, म एकछिन कुरा गर्दैछु, नआत्तिनुहोस् पहिला तपाईँहरूलाई। हेर्नुहोस् है, अब यहाँ के छ 26 डिग्री 22 मिनट, 27 डिग्री, 28 डिग्री, यसै गरेर 29 डिग्री होइन, र अर्को भनेको 30 डिग्री 27 मिनट। यो 26 डिग्री 22 मिनट भनेको के हो? यो भनेको झापाको लोदाबारी हो, झापाको लोदाबारी होइन। अनि 30 डिग्री 27 मिनट भनेको के हो? यो हुम्लाको च्याङ्ला, हुम्लाको च्याङ्ला। म तपाईँलाई बुझाइरहेको छु है, राम्रोसँग बुझ्नुहोस्, यो बुझ्नुपर्ने कुरा धेरै छ। हेर्नुहोस् त 26 डिग्री 22 मिनट झापाको लोदाबारी, यसै गरेर चाहिँ 30 डिग्री 27 मिनट भनेको हुम्लाको च्याङ्ला। योमा चाहिँ हामीले विशेष गरी 1 2 3 4 5 डिग्री चाहिँ 4 डिग्रीभन्दा माथि थोरै छ, 27 डिग्री के अरे 30 डिग्री 27 मिनटसम्म गएको छ। अब मैले जुनसुकै एटिसी जुनसुकै एउटा डिग्रीको मैले तपाईँलाई भने 27 डिग्रीदेखि 28 डिग्रीको कुरा गरेँ। हेर्नुहोस् त 27 डिग्रीदेखि 28 डिग्री अथवा 1 डिग्रीदेखि अर्को डिग्रीसम्म अथवा 1 डिग्री बराबर चाहिँ कति हुँदो रहेछ 1111 किलोमिटर हुँदो रहेछ। 1 डिग्री अक्षांश बराबर 1111 किलोमिटर। यदि एउटा डिग्रीले भेटेन भने अब के हुन्छ मिनेट हेरिन्छ। त्यहाँ चाहिँ तपाईँलाई 27 मिनट भनेको छ नि, यो भनेको रेखा हो अथवा दूरी हो। तपाईँहरूलाई यो चाहिँ नेपालको अक्षांशको सन्दर्भमा 26 डिग्री 22 मिनटमा मिनटले के जनाउँछ भनेर सोध्यो भने यो मिनट भनेको समय होइन, यो भनेको के हो त दूरी हो है। यो भनेको के हो दूरी हो अथवा अक्षांश मापन गर्ने दूरी भनेर भन्छ। अब हेर्नुहोस् यहाँ चाहिँ 1 डिग्रीदेखि अर्को डिग्री मैले तपाईँलाई भने। अब यसरी चाहिँ यहाँ के हुन्छ त 1 डिग्रीदेखि 2 डिग्रीसम्म जाँदाखेरि 60वटा रेखाहरू यसरी कोरिएको हुन्छ। कतिवटा यी रेखाहरू भनेको 60वटा रेखाहरू हुन्छन् र यो 60वटा रेखा भनेको प्रत्येक एक एक मिनटमा है, एक मिनट एक मिनटमा के हुन्छ 60वटा रेखाहरू कोरिएको हुन्छ, 60वटा रेखाहरू हुन्छन् र त्यो 60वटा रेखा भनेको चाहिँ के हो त 60 मिनट हो। के हो 60 मिनट हो, 60 मिनट हो। अब तपाईँले के बुझ्नु पर्यो भने 111 किलोमिटर डिभाइडेड बाई 60 गरिदिनुहोस् है, डिभाइडेड बाई 60 हैन, 111 किलोमिटर डिभाइडेड बाई 60 गरिदिनुहोस्। यो भनेको चाहिँ के हो भने साथीहरू 60ले भाग गर्दा कति आउँछ 1.85 किलोमिटर आउँछ, 1.85 किलोमिटर। यो भनेको 1 मिनट बराबर है, 1 मिनट बराबर कति हुन्छ त 1.85 किलोमिटर हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है। साथीहरूले कमेन्ट गर्दै गर्नु होला है कन्फ्युज भएको कुरालाई चाहिँ। साथीहरूको अलिकति यहाँ कमेन्टमा चाहिँ आज किन इरर देखायो अलिकति देखिरहेको छैन, एकैछिन मैले फेरि उ गरेँ है साथीहरू, रिजोइन गरेँ चाहिँ। अब हेर्नुहोस् मैले तपाईँलाई के भन्दै थिएँ भने 1 डिग्री अक्षांश बराबर 1111 किलोमिटर हुन्छ होइन, 1 डिग्री अक्षांश बराबर सरी 111 किलोमिटर हुन्छ।
र यो 1 डिग्री अक्षांश बराबर 111 किलोमिटर भए अब कतिवटा रेखाहरू हुन्छन् त यहाँ? 60वटा रेखा हुन्छन्। र यो 60वटा रेखा भनेको के हो त? 60 मिनट हो। अब तपाईँहरूलाई यहाँ जुन 30 डिग्री 27 मिनट भनेको छ नि, यो भनेको 30 डिग्रीभन्दा माथि र 31 डिग्रीभन्दा कम, अथवा चाहिँ 30 डिग्रीदेखि 31 डिग्रीसम्म कतिवटा 60वटा रेखा हुन्छन् र करिब करिब चाहिँ बिचको 27 भनेको त करिब करिब बिचको, त्यसलाई चाहिँ के भनियो त? त्यही भएको कारणले गर्दा हामी 27 मिनट भन्यौँ। यदि डिग्रीमा भएन भने मिनटमा हेरिन्छ। जस्तै तपाईँहरूलाई अझै झन् क्लियर हुनका लागि यो म्याप हेर्नुहोस् त, यो भनेको साथीहरू 26 डिग्री हो, देख्नु भएको छ, 26 डिग्री हो। नेपाल भनेको के छ? 26 डिग्री 22 मिनटमा छ भनेर भन्यौँ। हेर्नुहोस् त, यो 26 डिग्री अक्षांश रेखा हो, उत्तरी अक्षांश होइन, 26 डिग्री उत्तरी अक्षांश हो। नेपाल भनेको यहाँ छ, यो झापाको लोदावरी सबैभन्दा दक्षिणी बिन्दु झापाको लोदावरी यहाँ छ। हेर्नुहोस् त, 26 भन्दा थोरै माथि। यदि हामीले डिग्रीले भेटेन भने केले हेर्ने हो? मिनटले हेर्ने हो। यो 26 डिग्री, यो भनेको 27 डिग्री, यो भनेको 28 डिग्री है, यो भनेको 28 डिग्री। अब हेर्नुहोस्, यहाँ चाहिँ 27 डिग्री थियो, 27 डिग्री, यसै गरेर यो भनेको 28 डिग्री भयो। अनि त्यसपछि यो भनेको 30 डिग्री, यो भनेको हेर्नुहोस् त, यो भनेको 30 डिग्री। अब हेर्नुहोस् यो के हो? 30 डिग्री हो। नेपाल भनेको ल यो 30 डिग्री, यो भनेको 40 डिग्री थियो। अब योभन्दा माथि यो 40 डिग्री, यहाँ 30 डिग्री, यो 40 डिग्री। र नेपाल भनेको हुम्लाको च्याङलाई हेर्नुहोस् त कहाँ छ? यहाँ छ। यदि 30 डिग्रीले भेटाएन भने हामी के हेर्छौँ? मिनट हेर्छौँ। 30 डिग्री 27 मिनट हेर्नुहोस् है। अब यो 30 डिग्रीभन्दा माथि 27 मिनट, यहाँदेखि मैले के भन्न खोजेँ भने 30 डिग्रीदेखि अब हामीले चाहिँ यो 30 डिग्रीदेखि ल 28, यहाँ 28, 29, 30, अनि त्यसपछि उता माथि 40 भयो, 50 हुँदै जान्छ। र त्यसपछि अब यहाँ चाहिँ एउटा 31 भनौँ है, 31 भनौँ, 31 डिग्री। यो 30 डिग्रीदेखि 31 डिग्रीसम्म 1 2 3 4 5 6 गरेर 60वटा रेखाहरू कोरिन्छन् र 27 डिग्री भनेको यहाँ पर्छ भनेर भनेको। अब बुझ्नुभयो कि भएन? र यसै गरेर अब यो 26 डिग्री भयो, यो चाहिँ यहाँ 27 हुन्छ, 26 डिग्रीभन्दा थोरै माथि है, त्यो भन्न खोजेको है, बुझ्नुभयो? 26 डिग्री 22 मिनट भनेको चाहिँ 26 डिग्रीलाई हामीले पुगेन, त्योभन्दा पछाडि हामीले के हेर्नु पर्यो त? मिनट हेर्नु पर्यो होइन। बुझ्नुभयो कि बुझ्नु भएन? यो कन्सेप्ट बुझ्यो कि बुझेन? ल भन्नुहोस् त सबभन्दा सुरुमा यो कन्सेप्ट चाहिँ बुझ्नुभयो कि बुझ्नु भएन है? कसरी चाहिँ मिनट भनिएको रहेछ, त्यो मिनट भनेको चाहिँ दूरी हो भन्ने कुरा क्लियर भयो कि भएन? ल च्याट गर्नुहोस् सबैजना साथीहरूले, अथवा केही कुरा चाहिँ कन्फ्युज छ भने चाहिँ सोध्नुहोस् यसमा। क्लियर भयो कसरी चाहिँ त्यो मिनट भनिएको रहेछ भन्ने कुरा बुझ्नुभयो? ल ओके, ठिक छ भन्नुभयो है त। ल अब यो बुझिन्छ भने है साथीहरूले, यो बुझ्नुभयो भने फेरि भन्नुहोस् भन्नुभयो, त्यही हो। हेर्नुहोस् त, फेरि मैले तपाईँहरूलाई के भने भने 1 डिग्री बराबर अर्को डिग्री भनेको 111 किलोमिटरको फरक हुन्छ। 1 डिग्री अक्षांश बराबर चाहिँ 111 किलोमिटरको फरक हुन्छ। 111 किलोमिटर भनेको 1 डिग्री अक्षांश बराबर हो। यदि चाहिँ हामीले डिग्रीले भेटेन भने हामीले के हेर्छौँ त? मिनट हेर्छौँ। 1 डिग्री बराबर कति हुन्छ त? 60वटा मिनट अथवा 60वटा रेखा हुन्छ। र तपाईँले यो चाहिँ 26 डिग्री, नेपाल भनेको चाहिँ 26 डिग्री 22 मिनट भन्यो भने 26 डिग्रीभन्दा थोरै माथि छ भनेर बुझ्ने। त्यसको अर्थ भनेको 26 डिग्रीभन्दा थोरै माथि छ। र 30 डिग्री 27 मिनट भन्यो भने 30 डिग्री 27 मिनट, 30 डिग्रीभन्दा थोरै माथि छ, 30 डिग्रीभन्दा माथि तर 31 डिग्री नपुगेको, यसलाई चाहिँ हामी के भन्छौँ त? यदि नेपाल, सुन्नुहोस् है, यदि नेपाल यहाँसम्म मात्रै हुन्थ्यो भने, यहाँसम्म भयो नेपाल, यदि नेपाल यहाँसम्म मात्रै हुन्थ्यो भने 30 डिग्री मात्रै हुन्थ्यो। हामी 30 डिग्री 27 मिनट भनेर यो मिनट भनेर के गर्दैनथ्यौँ? झुन्ड्याउँदैनथ्यौँ। यदि यो मिनटले भेटेन, अब थोरै माथि गयो, यसरी गयो, अब यो भनेको 31 डिग्रीसम्म पनि पुगेन। यदि 31 डिग्रीसम्म हुन्थ्यो भने हामी 31 डिग्री नै भनेर लेख्थ्यौँ, तर अब 30 डिग्रीभन्दा थोरै माथि पुग्यो, 31 डिग्रीसम्म पुगेन अथवा चाहिँ डिग्रीले भेटाएन भने 30 डिग्रीदेखि 31 डिग्रीसम्म हामीले चाहिँ 60वटा रेखाहरू कोर्यौँ। त्यो 60वटा रेखा भनेको चाहिँ के हो त? 60 मिनट हो। र जतिवटा रेखामा पर्छ त्यति नै मिनट हुन्छ। अब यसरी चाहिँ यो भनेको करिब करिब 27 मिनट भनेको के हो त? करिब बिचमा है, 30 डिग्रीदेखि 31 डिग्रीको करिब बिचमा 30 डिग्री 27 मिनटसम्म फैलिएको छ भनेर भन्न खोजेको है। अब के गर्छ त? अब यो अक्षांशको काम भनेको के रहेछ? अक्षांश किन चाहिँदो रहेछ? एउटा अवस्थिति थाहा पाउन। अक्षांश किन चाहिँदो रहेछ त? अक्षांश किन है, अक्षांश किन? एउटा अवस्थिति थाहा पाउन। हेर्नुहोस् त, अवस्थिति थाहा पाउन अक्षांश चाहिँदो रहेछ, थाहा पाउन। अनि अर्को किन चाहिँदो रहेछ अक्षांश किन? अर्को भनेको चाहिँ हावापानी थाहा पाउन है, हावापानी थाहा पाउन। हेर्नुहोस्, एउटा अक्षांश थाहा पाउन, अर्को हावापानी थाहा पाउन। अवस्थिति थाहा पाउन त तपाईँले बुझिसक्नुभयो होइन। 26 डिग्री 22 मिनटदेखि 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट, यो भनेको के को अक्षांश हो त? नेपालको अक्षांश अवस्थिति। नेपालको अक्षांश अवस्थिति भनेको यो हो है। नेपालको अक्षांश अवस्थिति भनेको चाहिँ अवस्थिति भनेको के हो त? 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनटसम्म हो होइन। अब यसले के गर्यो त? नेपाल यहाँसम्म छ है, योमा अवस्थित छ, यो अक्षांशमा अवस्थित छ है भनेर अवस्थिति त थाहा पायौँ नि त हामीले। कहाँ छ? अवस्थित अरू कोही मान्छे नेपाल आउन थाल्यो, कहाँ छ त नेपाल, कुन अक्षांशमा लोकेटेड छ त? त्यो कुरा बुझ्नका लागि अब उसले के गर्छ, 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27सम्म नेपाल छ। यसले के गर्यो त? अवस्थिति थाहा पायो है। त्यो कारणले गर्दा अवस्थिति थाहा पाउन हामी एउटा अक्षांशको प्रयोग गर्दो रहेछौँ। अर्को हावापानी थाहा पाउन, विशेष गरेर चाहिँ यो भूमध्य रेखाबाट जति अक्षांश बढ्दै गयो त्यति के हुन्छ, तापक्रम घट्दै जान्छ, त्यो कुरा छ। र हावापानी थाहा पाउन चाहिँ हामी अक्षांशको प्रयोग गर्छौँ। अब हावापानी थाहा पाउन भन्दा पछाडि एउटा यसरी एउटा फिगर बनाउनु त, हेर्नुहोस् त, यसरी एउटा फिगर बनाउनुहोस् है, यसरी एउटा फिगर बनाउनुहोस्। र त्यसपछि यो भनेको के रहेछ त? इक्वेटर रहेछ यो भनेको, अथवा 0 डिग्री अक्षांश। र त्योभन्दा पछाडि यो भनेको चाहिँ दुईटा रेखा कोर्नुहोस् ल, यो भनेको रेखा यसरी रेखा कोर्नुहोस्। यहाँ पनि देखाएको छ देखाउनलाई चाहिँ। अब यहाँ चाहिँ सूर्य भयो, यो चाहिँ के भयो त? सूर्य भयो है, यो भनेको चाहिँ सूर्य भयो। यसरी चाहिँ एउटा पृथ्वीको रेखा कोर्नुहोस्। अनि यो भनेको चाहिँ इक्वेटर अथवा भूमध्य रेखा, र यो भनेको चाहिँ कर्कट रेखा 23.5 डिग्री, 23.5 डिग्री कतातिर, उत्तरतिर भएको कारणले गर्दा कर्कट रेखा। अनि त्यसपछि यो 23.5 यो भनेको चाहिँ मकर रेखा है, यो मकर रेखा। अनि यो भनेको चाहिँ कुमेरो महासागरतिर पर्ने भएको कारणले गर्दा कुमेरो वृत्त भन्छौँ हामी, यो 66.5 डिग्री। र त्यसपछि चाहिँ यसलाई लेख्नुहोस् सुमेरु वृत्त, सुमेरु महासागरमा भएको कारण सुमेरु वृत्त, यसलाई लेख्नुहोस् 66.5 डिग्री उत्तरी अक्षांश है। अब हेर्नुहोस् त, यो सूर्य भयो, सूर्यमा के हुन्छ? सूर्यमा ठाडो किरण पर्छ कहाँ? भूमध्य रेखामा सूर्यको किरण ठाडो पर्छ। त्यो कारणले गर्दा भूमध्य रेखा वरपर के हुन्छ? तापक्रम धेरै हुन्छ। भूमध्य रेखाभन्दा जति हामी माथि गयौँ त्यतितिर हेर्नुहोस् त सूर्यको किरण के पर्यो? तेस्रो पर्यो है, सूर्यको किरण तेस्रो पर्यो। त्यो कारण जति ध्रुवतिर जाँदै गयो अथवा जति अक्षांश बढ्दै गयो के हुन्छ? चिसो हुन्छ। कारण चाहिँ त्यो हो है। उत्तरतर्फ पनि दक्षिणतर्फ पनि जति ध्रुवतिर जाँदै गयो ध्रुव क्षेत्रतिर चिसो हुन्छ। किन? सूर्यको किरण चाहिँ ठाडो नपरेर तेस्रो पर्नु र टेम्परेचर के हुन्छ? कम हुन्छ। त्यो कुरा बुझ्नु पर्यो। अब हावापानी थाहा पाउन, अब तपाईँले हावापानी थाहा पाउन त भन्यौँ, अब कसरी चाहिँ यसले हावापानी थाहा पाउँछ? मैले तपाईँलाई भनिसकेँ, जति चाहिँ अक्षांश डिग्री बढ्दै गयो त्यति चाहिँ चिसो हुँदै जाने हो र भूमध्य रेखामा के हुन्छ? गर्मी हुन्छ। यो कुरा बुझ्ने। अब हेर्नुहोस् त, यो जुन इक्वेटर छ अथवा भूमध्य रेखा छ, योदेखि कर्कट रेखासम्म मकर रेखासम्म 23.5 डिग्री उत्तरी अक्षांश कर्कट रेखा र 23.5 डिग्री दक्षिणी अक्षांश मकर रेखासम्मको हामी यो हावापानीलाई के भन्छ? ट्रोपिकल जोन भनेर भन्छ। के भन्छ? ट्रोपिकल जोन। विशेष गरी यसलाई चाहिँ नेपालीमा चाहिँ के भन्छ? उष्ण प्रदेशीय हावापानी भन्छ। अब हेर्नुहोस् त, ट्रोपिकल जोन उष्ण प्रदेशीय हावापानी भनेको के हो त? उष्ण प्रदेशीय हावापानी अथवा चाहिँ ट्रोपिकल जोन भन्ने, ट्रोपिकल जोन भन्छ यसलाई। यो उष्ण प्रदेशीय हावापानी अथवा ट्रोपिकल जोनमा पाइने हावापानी यो भनेको चाहिँ के रहेछ? 0 डिग्रीदेखि 23.5 डिग्रीसम्मको हावापानी। हेर्नुहोस् त, मापन त गर्यो नि त अक्षांशले, 0 डिग्री अक्षांशदेखि 23.5 डिग्री अक्षांशसम्म उत्तरतर्फ र दक्षिणतर्फ। 23.5 डिग्री भनेको के भयो त? उत्तरतर्फको कर्कट रेखा, दक्षिणतर्फको भनेको चाहिँ मकर रेखा। यसलाई चाहिँ हामी के भन्छौँ? ट्रपिकल जोन। यसलाई चाहिँ इक्वेटर, यसलाई चाहिँ हामी ट्रपिकल जोन भन्छौँ। त्यसपछि अर्को भनेको चाहिँ ट्रपिकल क्यान्सर भनेर भन्छ र यसपछि चाहिँ ट्रपिकल कप्रिकर्न भन्दा पछाडि तपाईँहरूले चाहिँ यसलाई चाहिँ के भन्छ त? टेम्परेट जोन भनेर भनेको छ। टेम्परेट जोन अथवा चाहिँ यसलाई चाहिँ नेपालीमा चाहिँ समशीतोष्ण हावापानी भनेर भन्छ। के भन्छ? समशीतोष्ण हावापानी। हेर्नुहोस् है, समशीतोष्ण हावापानी भनेको कहाँसम्मको हो त? समशीतोष्ण हावापानी भनेको अब यो भरिको चाहिँ के रहेछ त? ट्रपिकल जोन रहेछ, ट्रपिकल जोन। त्योभन्दा पछाडि यो क्षेत्र है, यो क्षेत्रलाई हामी के भन्छौँ? टेम्परेट जोन अथवा चाहिँ समशीतोष्ण हावापानी पाइने क्षेत्र टेम्परेट जोन। यो भनेको चाहिँ 23.5 डिग्रीदेखि 66.5 डिग्रीसम्म। यो भनेको के हो भने 23.5 डिग्री उत्तरी अक्षांश कर्कट रेखादेखि 66.5 डिग्री सुमेरु वृत्तसम्म उत्तरतर्फ र मकर रेखादेखि कुमेरु वृत्तसम्म है, यो जुन मैले मल्टिपलको जस्तो चिन्ह बनाएँ यो क्षेत्र है, यो क्षेत्र, योमा चाहिँ यो क्षेत्र र योमा चाहिँ यो क्षेत्र, यो क्षेत्रमा पाइने हावापानी अथवा 23.5 डिग्रीदेखि 66.5 डिग्रीमा पाइने हावापानीलाई हामी के भन्छौँ? टेम्परेट जोन अथवा समशीतोष्ण हावापानी भनेर भन्छौँ है। र त्योभन्दा पछाडि पाइने अथवा 66.5 डिग्रीभन्दा उत्तरतर्फ अथवा 66.5 डिग्रीभन्दा दक्षिणतर्फ, यसको मिनिङ सुमेरु वृत्तभन्दा उत्तरतर्फ र कुमेरु वृत्तभन्दा दक्षिणतर्फ पाइने हावापानीलाई हामी के भन्छौँ? ध्रुवीय टुन्ड्रा हावापानी, जसलाई चाहिँ हामी के भन्छौँ? पोलार जोन भनेर भन्छ। यो पोलार जोन भनेको चाहिँ के हो त? ध्रुवीय क्षेत्र हावापानी भनेर भन्छ। ध्रुवीय क्षेत्र हावापानी भनेको चाहिँ के हो भने 66.5 डिग्री भन्दा उत्तर र दक्षिणतर्फ है, उत्तर र दक्षिणतर्फलाई चाहिँ हामी के भन्छौँ? पोलार जोन भनेर भन्छौँ। मुख्य तीनवटा जोनहरू ट्रपिकल जोन, टेम्परेट जोन र पोलार जोन। ट्रपिकल जोन भनेको के रहेछ? 0 डिग्री अक्षांश रेखा भूमध्य रेखादेखि कर्कट रेखासम्म र मकर रेखासम्म पाइने हावापानी भनेको चाहिँ ट्रपिकल जोनमा। यसै गरी टेम्परेट जोन भनेको टेम्परेट जोनमा पाइने हावापानी भनेको चाहिँ समशीतोष्ण हावापानी भनेको कर्कट रेखादेखि सुमेरु वृत्तसम्म अथवा चाहिँ मकर रेखादेखि कुमेरु वृत्तसम्म पाइने हावापानी भनेको चाहिँ टेम्परेट जोन र सुमेरु वृत्तभन्दा उत्तरतर्फ र कुमेरु वृत्तभन्दा चाहिँ दक्षिणतर्फ पाइने हावापानीलाई हामी के भन्छौँ? ध्रुवीय क्षेत्र हावापानी, जो चाहिँ 66.5 डिग्रीभन्दा उत्तर र दक्षिणतिर रहेको छ है। यसरी चाहिँ हावापानी थाहा पाउन पनि हामी के को प्रयोग गर्दो रहेछौँ त? अक्षांशको प्रयोग गर्दो रहेछौँ। क्लियर भयो? ल, अब चाहिँ अवस्थिति र चाहिँ तपाईँहरूलाई यो क्लियर छ भन्ने जस्तो लाग्छ है। ल, अब तपाईँहरूलाई यो हावापानीको सन्दर्भमा तीनवटा है, ट्रपिकल, टेम्परेट र पोलार भन्ने कुरा चाहिँ क्लियर भयो कि भएन? अब कमेन्ट गर्नुहोस् है साथीहरू। ल, क्लियर छ? अब झुक्किन्छ त? झुक्किँदैन है। 1 डिग्री बराबर 4 मिनट देशान्तर हो है श्यामजी, त्यो देशान्तरमा पर्छौँ। अहिले हामी अक्षांश पढिरहेका छौँ है। ल, अब त्यसपछि लेख्नुहोस् भूमध्य रेखाले छुने देशहरू भनेर लेख्नुहोस् है। के लेख्नुहोस् त? भूमध्य रेखाले छुने देशहरू भनेर लेख्नुहोस्। ल, नो डाउट भन्नुभयो। पोलार भनेको ध्रुवतिर, ध्रुवतिर पाइने हावापानी पोलार जोन है। भूमध्य रेखा वरपर पाइने भनेको चाहिँ हामीले के भन्यौँ त? विशेष त ट्रपिकल, त्योभन्दा पछाडि टेम्परेट, त्योभन्दा पछाडि चाहिँ पोलार भनेर बुझ्नु पर्यो है। ल, अब यसपछि लेख्नुहोस् भूमध्य रेखाले छुने देश भनेर लेख्नुहोस् त। भूमध्य रेखाले छुने देशहरू। अब भूमध्य रेखाले चाहिँ कति महादेश छुन्छ भनेर सोध्यो भने भूमध्य रेखाले छुने महादेश भनेको तीनवटा है, तीनवटा। र देश भनेर सोध्यो भने चाहिँ कतिवटा? 13वटा। भूमध्य रेखाले कतिवटा देश छुन्छ? 13वटा छुन्छ। महादेश भनेको तीनवटा। अब यो तीनवटा महादेश भनेको एउटा दक्षिण अमेरिका र अर्को अफ्रिका र अर्को भनेको एसिया। यो तीनवटा महादेश भनेको को को हो त? एउटा भनेको चाहिँ दक्षिण अमेरिका है, दक्षिण अमेरिकालाई छुन्छ भूमध्य रेखाले, अर्को भनेको एसियालाई पनि छुन्छ, अर्को भनेको चाहिँ अफ्रिकालाई पनि छुन्छ है, अफ्रिकालाई पनि छुन्छ। अब दक्षिण अमेरिकाको कतिवटा? तीनवटा है, दक्षिण अमेरिकाका तीनवटा। यसै गरेर 1 2 3 1 1 2 3 4 5 6 7, 7 3 10 3 हैन। यसै गरेर चाहिँ अफ्रिकाको 7वटा र एसियाको 3वटा, 7 3 10 प्लस 3 गरेर 13। अब दक्षिण अमेरिकाको तीनवटा भनेको को को त? एउटा भनेको चाहिँ कोलम्बिया, अर्को भनेको चाहिँ इक्वेडर, अर्को भनेको ब्राजिल है। इक्वेडर, कोलम्बिया र ब्राजिल, यो तीनटा भनेको चाहिँ दक्षिण अमेरिकाका मुलुकहरू। र त्यसपछि सातवटामा चाहिँ साओ टोमी है, साओ टोमी, त्यसपछि रिपब्लिक अफ the Congo र यसै गरेर चाहिँ डेमोक्रेटिक रिपब्लिक भन्छ। यसलाई चाहिँ तपाईँहरूले गणतन्त्र कङ्गो र गणतन्त्र कङ्गो र अर्को कङ्गो गणतन्त्र प्रजातन्त्र, कङ्गो प्रजातान्त्रिक कङ्गो भनेर भन्छ होइन। विशेष गरेर चाहिँ कङ्गो प्रजातान्त्रिक भनेर लेख्नुहोस्, कङ्गो प्रजातान्त्रिक कङ्गो, एउटा भनेको गणतन्त्र कङ्गो, अर्को भनेको चाहिँ युगान्डा, अर्को भनेको सोमालिया है, सोमालिया, अर्को भनेको केन्या है, 1 2 3 4 5 6, र अर्को भनेको चाहिँ गाबोन है, गाबोन। हेर्नुहोस् त, एउटा साओ टोमी, गणतन्त्र कङ्गो, कङ्गो प्रजातान्त्रिक, युगान्डा, सोमालिया, केन्या र गाबोन, 1 2 3 4 5 6 7, यो 7वटा मुलुकहरू भनेको चाहिँ कसको? अफ्रिका महादेशको, जुन चाहिँ कसले छुन्छ? भूमध्य रेखाले छुन्छ अथवा 0 डिग्री अक्षांशले छुन्छ। र त्यसपछि तिनवटा एसियाका 3वटा हो, र यो 3वटा भनेको चाहिँ एउटा किरिबाटी भइहाल्यो होइन, टापु मुलुक किरिबाटी, किरिबाटी होइन, टापु मुलुक किरिबाटी, किरिबाटी। यसपछि अर्को भनेको चाहिँ माल्दिभ्स, माल्दिभ्स, र अर्को भनेको चाहिँ इन्डोनेसिया होइन, इन्डोनेसिया। ल हेर्नुहोस् त, यिनै 13वटा देश हुन् जसले चाहिँ भूमध्य रेखालाई छुन्छ। अब तपाईँलाई भूमध्य रेखालाई छुने देशहरू कतिवटा छन् भनेर सोध्यो भने 13वटा, 13वटा भनेको एसियाको 3टा, अफ्रिकाको 7वटा र दक्षिण अमेरिकाको 3टा रहेछ। र 13वटा देश भनेको यो किरिबाटी, माल्दिभ्स, इन्डोनेसिया, साओ टोमी, गणतन्त्र कङ्गो, कङ्गो प्रजातान्त्रिक, युगान्डा, सोमालिया, केन्या, गाबोन र यसै गरेर कोलम्बिया, इक्वेडर र ब्राजिल गरेर यो 13वटा देशहरूलाई केले छुन्छ? भूमध्य रेखाले छुन्छ भनेर बुझ्नु पर्यो। ठिक छ। ल अब यसपछि लेख्नुहोस् कर्कट रेखाले छुने देशहरू। अब कर्कट रेखालाई छुने देशहरू भनेको चाहिँ अथवा कर्कट रेखाले छुने देशहरू भनेको चाहिँ विशेष गरेर 3वटा महादेश हुन्छ। एउटा भनेको उत्तर अमेरिका, अर्को भनेको चाहिँ एसिया र अर्को भनेको अफ्रिका। अब कर्कट रेखाले छुने महादेश भनेको चाहिँ कतिवटा छ भनेर सोध्यो भने महादेश भनेको चाहिँ 3वटा। यो 3वटा महादेश भनेको चाहिँ को को भने एउटा उत्तर अमेरिका है, उत्तर अमेरिकालाई छुन्छ कर्कट रेखाले, अर्को भनेको चाहिँ एसिया है, एसिया, र अर्को भनेको चाहिँ अफ्रिका। यो 3वटा महादेशलाई चाहिँ छुन्छ। र देश भनेको चाहिँ कतिवटा देश भनेर सोध्यो भने 16वटा है, 16, कतै कतै 17 पनि लेखेको हुन्छ, 16लाई नै लेख्नुहोस्। र यदि चाहिँ 16 विकल्पमा दिएन भने चाहिँ 17 पनि लगाउँदा हुन्छ है, तर फर्स्ट प्रायोरिटी चाहिँ 16 दिनुहोस्, किनकि यो यहाँनिर एउटा के छ भने यो चाहिँ नाइजर, यहाँ देख्नु भएको छ फिगर, यो भनेको चाहिँ कर्कट रेखा हो। यसरी यो चाहिँ नाइजर छ, कतै कतै यो नाइजर पनि भूमध्य रेखाले छुन्छ भनेर लेखेको छ, तर धेरै ठाउँको अरू सोर्सहरूमा चाहिँ यो नाइजरलाई चाहिँ छुँदैन भन्ने कुरा पनि छ। त्यो कारणले गर्दाखेरि चाहिँ यदि तपाईँलाई विकल्पमा 16वटा छ अथवा कर्कट रेखाले छुने देशहरू कतिवटा 16वटा छ भने 16वटा ठिक छ। यदि 16वटा कहिले विकल्पमा दिएन भने कुनै कुनै सोर्समा चाहिँ 17वटा पनि लेखेको छ, त्यो कुराहरू पनि याद गर्नु होला है। तर प्रायोरिटी चाहिँ 16लाई दिनुहोस् यो पनि। र त्यसपछि अब हेर्नुहोस् त, उत्तर अमेरिकाका कतिवटा? 2वटा, उत्तर अमेरिकाका 2वटा होइन। र त्यसपछि चाहिँ एसियाका भनेको चाहिँ एसियाका 5वटा र प्लस चाहिँ यो खाडी मुलुक गरेर चाहिँ 3वटा होइन, 5 3 8, यो खाडी मुलुकहरू युएई, ओमन र साउदी अरेबिया खाडी मुलुक 5 3, यो भनेको पनि एसियामै पर्यो 8वटा र 8 9 10 र बाँकी 6वटा भनेको चाहिँ एउटा दुईटा 3 4 5 6वटा भनेको चाहिँ यो के छ त? 6वटा भनेको चाहिँ केमा पर्छ? अफ्रिकामा पर्छ। हेर्नुहोस् त, अफ्रिकामा 6वटा, उत्तर अमेरिकामा 2टा, यसै गरेर एसियामा 8वटा, जस अन्तर्गत अब यो एसिया भनेको चाहिँ मुख्य यो 5वटा भयो र त्यसपछि चाहिँ यो युएई, ओमन र साउदी अरब खाडी मुलुकहरू 3टा गरेर 5 3 8, 8वटा एसियाली र त्यसपछि चाहिँ 2 भनेको यो 10 र 6 16 गरेर कर्कट रेखाले छुने देशहरू भनेको कतिवटा छन् त? 16वटा छन्। अब कुन कुन देशलाई छुन्छ भन्ने सन्दर्भमा चाहिँ अब लेख्नुहोस् त, कुन कुन देशलाई छुन्छ भन्ने 2 भनेको यो जुन उत्तर अमेरिकाका 2वटा भनेको एउटा भनेको चाहिँ मेक्सिको है, मेक्सिको, अर्को भनेको चाहिँ बहामास, मेक्सिको र बहामास यो दुईटालाई छुन्छ उत्तर अमेरिकाको। अनि त्यसपछि चाहिँ अफ्रिकाका 6वटा भनेका चाहिँ एउटा सहारा होइन, यसलाई चाहिँ विशेष गरेर वेस्टर्न सहारा भनेको छ होइन, पश्चिम सहारा है, पश्चिम सहारा। अर्को भनेको चाहिँ मौरिटानिया अथवा मौरिटानिया है, मौरिटानिया, मौरिटानिया। अनि यसै गरेर अर्को भनेको चाहिँ लिबिया है, लिबिया। यसै गरेर Egypt, Libya, Egypt, Algeria, Algeria र माली है। 1 2 3 4 5 6, यो 6वटा भनेको चाहिँ के छ त अफ्रिकाका। यो कतै कतै नाइजर पनि लेखेको हुन्छ। हेर्नुहोस् त, अब मैले तपाईँलाई अघि भनिहालेँ, यो भनेको चाहिँ कर्कट रेखा हो। यो भनेको चाहिँ नाइजर हो, थोरै नाइजरभन्दा थोरै माथि छ, कतै कतै यो नाइजर पनि इन्क्लुड गरेको छ, तर चाहिँ यहाँ यति बुझ्ने है यो 6वटाहरू। र त्यसपछि अर्को भनेको चाहिँ एसियाका। अब एसियाका भनेको चाहिँ के भयो त? यो क्षेत्रतिरको एउटा चीन हैन, चीन, त्यसपछि ताइवान, चीन, ताइवान, यसपछि म्यानमार, बङ्गलादेश है, बङ्गलादेश, यसै गरेर भारत, भारत, बङ्गलादेश, चीन, ताइवान, म्यानमार, यसै गरेर चाहिँ तीनवटा खाडी मुलुकहरू युएई हैन, युएई, अनि त्यसपछि ओमन, यसपछि चाहिँ साउदी अरेबिया है, युएई, युएई है, त्यसपछि चाहिँ ओमन र साउदी अरेबिया, साउदी अरेबिया है। यो तीनवटा हेर्नुहोस् त गरेर यो तीनटा 4 5 6 7 8वटा, यसै गरेर 9 10वटा, 11 12 13 14 15 16वटा, 16वटा भनेको चाहिँ कर्कट रेखाले छुने देशहरू 16वटा यिनै हुन्। र महादेशहरू सोध्यो भने 3वटा, देश सोध्यो भने 16वटा, क्लियर छ है। यसमा चाहिँ यसरी बुझ्नु पर्यो। ल ओके, अब यसपछि मकर रेखाले छुने देशहरू, मकर रेखाले छुने देशहरू चाहिँ कतिवटा छन् भने महादेश भनेको चाहिँ एउटा अफ्रिका भइहाल्यो हैन, 1 2 3 4 5 6 7 8 9 10। देश भनेको चाहिँ 10वटा हैन। मकर रेखाले कतिवटा देशहरू छुन्छ भनेर सोध्यो भने देश भनेको चाहिँ 10वटा हो, 10वटा देश छुन्छ। र मकर रेखाले छुने महादेशहरू कतिवटा छन् भनेर सोध्यो भने महादेशहरू कतिवटा छन् त? 3वटा महादेश छन्। यो 10वटा देश भनेको र 3वटा महादेश, महादेश भनेको अस्ट्रेलियाको एउटा, अस्ट्रेलिया देशै भइहाल्यो आफैमा, र त्यसपछि अर्को भनेको अफ्रिकाका 5वटा हैन, 5 1, अनि यसपछि यसको 4वटा। हेर्नुहोस् त, महादेश भनेको एउटा दक्षिण अमेरिका महादेशलाई छुन्छ 3वटा मध्ये, अर्को भनेको अफ्रिकालाई छुन्छ, अर्को भनेको अस्ट्रेलियालाई। यो 3वटा महादेशलाई छुँदो रहेछ, अस्ट्रेलिया, यसै गरेर अफ्रिका र दक्षिण अमेरिका। अब दक्षिण अमेरिकाका 4वटा, एउटा भनेको चाहिँ ब्राजिल है, ब्राजिल, अर्को भनेको चाहिँ अर्जेन्टिना हैन, चिली, अर्को भनेको चाहिँ चिली, ए यहाँ चिलीलाई पनि छोएको छ, यो यसरी यहाँ गएको छ चिली, र अर्को भनेको चाहिँ पाराग्वे है, पाराग्वे। यो चाहिँ 4वटा भनेको दक्षिण अमेरिकाका 4वटा, र अफ्रिकाका 5वटा भनेको चाहिँ माडागास्कर है, 5वटा भनेको के के हो त? माडागास्कर, माडागास्कर, त्यसपछि बोत्सवाना है, माडागास्कर, बोत्सवाना, नामिबिया, नामिबिया हैन, त्यसपछि दक्षिण अफ्रिका है, साउथ अफ्रिका, दक्षिण अफ्रिका र मोजाम्बिका, मोजाम्बिका है, मोजाम्बिका। यो 5वटा देश भनेको चाहिँ मकर रेखाले छुने अफ्रिकन कन्ट्री हो। र त्यसपछि अर्को यो अस्ट्रेलियाको, अस्ट्रेलिया आफैमा देश भइहाल्यो है, अस्ट्रेलिया देशलाई छुन्छ। यसरी 1 2 3 4 5 6 7 8 9, 1 2 1 2 3 4 5 6 7 8 9, त्यसपछि अस्ट्रेलिया 10 गरेर मकर रेखाले छुने देशहरू कतिवटा रहेछन् त? 10वटा रहेछन् देशहरू। र महादेशहरू कतिवटा रहेछन्? 3वटा रहेछन्। ल सुन्नुहोस्, अब तपाईँहरूलाई चाहिँ कति बुझ्नुभयो है, सुमेरु वृत्त र कुमेरु वृत्तको म तपाईँलाई एकछिन बारेमा तपाईँलाई जानकारी दिएँ। अब तपाईँहरूले चाहिँ कति यसमा चाहिँ बुझ्नुभयो, म तपाईँलाई 3टा क्वेसन भने होइन, एकदमै इम्पोर्टेन्ट 3टा क्वेसन के भनेर लेख्नुहोस् भने सबैभन्दा सुरुमा चाहिँ तीनवटै रेखा है, तीनवटा प्रमुख रेखा, तीनवटा प्रमुख अक्षांश रेखा भनेको के रहेछ? तीनवटा प्रमुख अक्षांश रेखा भनेको चाहिँ, अक्षांश रेखा भनेको भूमध्य रेखा, कर्कट रेखा र मकर रेखा, तीनवटा प्रमुख अक्षांश रेखाले नै छुने महादेश, तीनवटै रेखाले नै छुने महादेश कुन हो भन्छ। एउटा यो यसको एन्सर भन्नुहोस् मलाई, यसको एन्सर चाहियो। अर्को भूमध्य रेखा है, भूमध्य रेखा 0 डिग्री अक्षांश रेखा भूमध्य रेखा र मकर रेखा, मकर रेखा भनेको चाहिँ 23.5 डिग्री दक्षिणी अक्षांश मकर रेखा, दुवै रेखाले छुने देश, दुवै रेखाले छुने देश, दुवै रेखाले छुने देश कुन हो? यसको एन्सर भन्नुहोस् मलाई। अर्को भूमध्य रेखाले छुने सार्क महादेश, के अरे सार्क देश, भूमध्य रेखाले छुने, भूमध्य रेखाले छुने सार्क देश कुन हो? सार्क मुलुक, सार्क मुलुक, यसको एन्सर भन्नुहोस् मलाई। अर्को अनि त्यसपछि अर्को भनेको चाहिँ कर्कट रेखाले है, कर्कट रेखाले छुने, कर्कट रेखाले छुने सार्क मुलुक, एकदमै इम्पोर्टेन्ट है। यति बुझिसकेपछि तपाईँलाई मैले अरू कुराहरू त यसमा भनिहालेँ हैन। ल यसको एन्सर भन्नुहोस्, ल भन्नुहोस्। हेर्नुहोस् त, तीनवटा प्रमुख अक्षांश रेखाहरूले छुने महादेश कुन? भूमध्य रेखा र मकर रेखा दुवै रेखाले छुने देश कुन? भूमध्य रेखाले छुने सार्क मुलुक कुन? कर्कट रेखाले छुने सार्क मुलुक कुन त है? सबैले अहिलेसम्म मैले तपाईँलाई भने सबैले यसको यो चारवटाको एन्सर दिनुहोस् त, अनि म तपाईँलाई अगाडि बढ्छु। कति बुझ्नुभयो? ल मलाई सबैजना साथीहरूको एन्सर चाहिन्छ है यसमा। ल चारवटाको एन्सर दिनुहोस्। चारवटै को कोले मिलाउँछ म हेरिरहेको छु यहाँ है। चारवटै मिलाउने साथीहरूको म नाम पनि लिन्छु है। यो चारवटै एन्सर मिलाउने साथीहरूको म नाम पनि लिन्छु है साथीहरू। ल हेर्नुहोस्, अब तीनवटै प्रमुख अक्षांश रेखाले छुने महादेश कुन हो भन्छ। हेर्नुहोस् त, यो भनेको चाहिँ अफ्रिका कन्टिनेन्ट अथवा अफ्रिका महादेश हो है। अफ्रिका महादेश भनेको मैले तपाईँलाई फिगरमा देखाइरहेको छु नि, यो चाहिँ अफ्रिका महादेश हो। हेर्नुहोस् त, यसरी करिब करिब चाहिँ ठिक बिचबाट यो भनेको इक्वेटर है अथवा चाहिँ भूमध्य रेखाले काटेको छ। अर्को भनेको चाहिँ कर्कट रेखाले पनि काटेको छ। हेर्नुहोस् त, यसरी यो मकर रेखाले पनि काटेको छ। तीनवटै रेखा। यो अफ्रिका महादेश हो। अफ्रिका महादेशलाई चाहिँ भूमध्य रेखाले पनि काटेको छ, अर्को भनेको चाहिँ कर्कट रेखाले पनि काटेको छ, मकर रेखाले पनि काटेको छ र भूमध्य रेखाले करिब बिचबाट काटेको महादेश भनेर हामीले पढ्यौँ नि अफ्रिका महादेश हो। यसको एन्सर यही हो है। पहिलो नम्बरको एन्सर भनेको चाहिँ के हो त? अफ्रिका हो। हेर्नुहोस् है, बुझ्नुहोस् राम्रोसँग साथीहरू, तीनवटै प्रमुख अक्षांश रेखाले छुने महादेश भनेको चाहिँ के हो त? अफ्रिका महादेश है। अफ्रिका महादेश र भूमध्य रेखाले करिब बीच भागबाट काटेको पनि लेख्दा हुन्छ। भूमध्य रेखा र मकर रेखा दुवै रेखाले छुने देश भनेको चाहिँ कुन हो त? हेर्नुहोस् त, भूमध्य रेखा र मकर रेखाले दुवैले छुने देश। हेर्नुहोस्, अब तपाईँहरूलाई चाहिँ यहाँ मैले मेटाएँ ल, ब्राजिल। हेर्नुहोस्, यो ब्राजिल हो। तपाईँहरूलाई चाहिँ मैले हाइलाइट गरेँ, यो चाहिँ ब्राजिल हो। हेर्नुहोस् है, यो ब्राजिल हो। ब्राजिललाई चाहिँ यसरी भूमध्य रेखाले पनि काटेको छ ब्राजिललाई, र अर्को केले पनि काटेको छ? मकर रेखाले पनि काटेको छ। दुईटा रेखाले काटेको, भूमध्य रेखाले पनि काट्यो, हेर्नुहोस् है, भूमध्य रेखाले पनि काट्यो, यसरी मकर रेखाले पनि काट्यो। भूमध्य रेखा र मकर रेखाले काटेको एकमात्र देश भनेको चाहिँ के हो त? ब्राजिल हो है। ल ब्राजिल भनेर लेख्नुहोस्। त्यसको चाहिँ के हुन्छ? दोस्रोको एन्सर हुन्छ ब्राजिल है। के हुन्छ त? ब्राजिल हुन्छ भन्ने बुझ्नु पर्यो। भूमध्य रेखाले छुने सार्क मुलुक, भूमध्य रेखाले छुने सार्क मुलुक, भूमध्य रेखा है, कर्कट रेखा, भूमध्य रेखा। हेर्नुहोस् त, भूमध्य रेखाले छुने सार्क मुलुक भनेको के त? मालदिभ्स। र कर्कट रेखाले छुने भनेर चाहिँ एउटा इन्डिया, अर्को भनेको बङ्गलादेश है। यसरी बुझ्नु पर्यो। भूमध्य रेखाले छुने भनेर सोध्यो भने चाहिँ मालदिभ्स र कर्कट रेखाले छुने भनेर सोध्यो भने चाहिँ दुईवटा है। भूमध्य रेखाले छुने कुन रहेछ त? मालदिभ्स। भूमध्य रेखाले छुने सार्क मुलुक कुन हो? एकदमै इम्पोर्टेन्ट सोधिरहेछ, मालदिभ्स। र कर्कट रेखाले छुने सार्क मुलुक कुन हो भनेर सोध्यो भने चाहिँ दुईवटा छन्, एउटा बङ्गलादेश र अर्को भनेको चाहिँ भारत। छिमेकी मुलुक भारतलाई कुन रेखाले काटेको रहेछ त? कर्कट रेखाले काटेको रहेछ अथवा कर्कट रेखाले छोएको रहेछ। यसरी चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो। ल अब यसपछि अर्को लेख्नुहोस् त, अर्को सुमेरु वृत्तमा रहेका देशहरू 8वटा छन्। त्यो सुमेरु वृत्तमा रहेका देशहरू भनेको 8वटा। अब हेर्नुहोस्, यो चाहिँ साउथ पोल भनेको छ अथवा चाहिँ दक्षिणी ध्रुव, अर्को यो नर्थ पोल भनेको छ। अब यो साउथ पोलभरिमा यो चाहिँ के छ त? अन्टार्क्टिका छ। त्यो कारणले गर्दा यो बुझिराख्न पर्दैन। त्यो कारणले गर्दा अन्टार्क्टिका अथवा यो क्षेत्रमा भएको भनेको चाहिँ कुमेरु महासागर हो। त्यो कारणले गर्दा हामी उत्तरी ध्रुवीय महासागर सुमेरु, दक्षिणी ध्रुवीय महासागर भनेर कुमेरुलाई चिन्छौँ। यो क्षेत्रमा चाहिँ अन्टार्क्टिका मात्रै छ, देश विभाजन छैन। तर सुमेरु वृत्तमा रहेका, सुमेरु वृत्त भनेको 90 डिग्री अक्षांश, यो क्षेत्रलाई हामी सुमेरु वृत्त भन्छौँ। यो 66.5 डिग्री, योदेखि यो क्षेत्रमा रहेका हामी सुमेरु वृत्त क्षेत्र भन्छौँ। सुमेरु वृत्त क्षेत्रमा रहेका देशहरू भनेको कतिवटा छन् त? 8वटा छन् साथीहरू। कतिवटा? 8वटा देश रहेका छन्। त्यो 8वटा देश हेर्नुहोस् त के के रहेछ। 8वटा देश यसरी यहाँ तपाईँले काटेको देखिरहनु भएको छ। एउटा भनेको क्यानाडा, अर्को भनेको चाहिँ ग्रिनल्यान्ड, अर्को भनेको युएसए होइन, ग्रिनल्यान्ड, यसै गरेर चाहिँ क्यानाडा, युएसए, अर्को भनेको रसिया भइहाल्यो, यो त एसिया क्षेत्रतिरको रसिया, र त्यसपछि अर्को भनेको यी आइसल्यान्ड, त्यसपछि नर्वे, त्यसपछि सुडान हैन, र त्यसपछि फिनल्यान्ड पुग्यो। 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, डबल काउन्ट भयो। हेर्नुहोस् त के के रहेछ त यो सुमेरु वृत्तमा रहेका देशहरू कतिवटा छन् भनेर सोध्ने 8वटा छन्। त्यो 8वटा देश भनेको अमेरिका र क्यानाडा है, अमेरिका यसै गरेर क्यानाडा, उत्तर अमेरिका, अमेरिका क्यानाडा, अनि पछि एउटा भनेको ग्रिनल्यान्ड है, ग्रिनल्यान्ड टापु, ग्रिनल्यान्ड, अनि अर्को भनेको चाहिँ आइसल्यान्ड है, आइसल्यान्ड, यो चारवटा भइहाल्यो। र त्यसपछि अर्को रुस, रुस पनि के छ त सुमेरु वृत्तमै छ, र नर्वे, यसै गरेर चाहिँ युरोपेली कन्ट्री नर्वे, यसै गरेर सुडान, र त्यसपछि फिनल्यान्ड, यो पनि केसमा छ त यो पनि सुमेरु वृत्तमा छ है। अरू भनेको चाहिँ नर्वे, त्यसपछि सुडान र त्यसपछि चाहिँ फिनल्यान्ड है, फिनल्यान्ड। हेर्नुहोस् त 1 2 3 4 5 6 7 8 फिनल्यान्ड है, ल्यान्ड। यो 8वटा मुलुकहरू अमेरिका, क्यानाडा, ग्रिनल्यान्ड, आइसल्यान्ड, रुस, नर्वे, सुडान, फिनल्यान्ड, यो भनेको सुमेरु वृत्तमा रहेका मुलुकहरू हुन् भन्ने बुझ्नु पर्यो है त। ल, र हामी विशेष गरेर अफिसर विशेष सेसनमा थियौँ र म तपाईँलाई देशान्तरको बारेमा अर्को कुनै दिन मिलेको बेला पढाउँला र रेगुलर क्लासमा हामी छलफल गर्ने नै छौँ। देशान्तरका कुराहरू, प्रधान मध्याह्न रेखा, अन्तर्राष्ट्रिय तिथि रेखा होइन, अन्तर्राष्ट्रिय तिथि रेखासँग सम्बन्धित यो कुराहरू छ। यो समग्र कुराहरू चाहिँ मैले तपाईँलाई समयका कुराहरू यो अर्को दिन कुनै टाइम मिल्यो भने मैले तपाईँहरूलाई चाहिँ पढाउँछु। र तपाईँहरू यदि प्रत्यक्ष रूपमा रेगुलर क्लासमा जोइन गर्न चाहनुहुन्छ भने 9767487115 मा सम्पर्क गर्नुहोला र फिडब्याक दिनुहोस्। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो ल भन्नुहोस् त। यति डिटेलमा तपाईँहरूलाई चाहिँ मैले अक्षांशको बारेमा बुझाएँ। हामी यही डिप्थमा गएर चाहिँ क्लासमा, रेगुलर क्लासमा छलफल गर्छौँ। अब हेर्नुहोस्, एक दिनको क्लासमा तपाईँहरूलाई चाहिँ अक्षांशको कन्सेप्ट दिइसकेपछि अब अक्षांशबाट क्वेसन योभन्दा बाहिरबाट सोध्छ भन्ने कल्पना हुन्छ त साथीहरू? ल भन्नुहोस् त। यति डेप्थमा गएर तपाईँहरूलाई चाहिँ मैले एक एक कुराहरू चाहिँ पोइन्ट बी नोटेड भनिसकेपछि अब तपाईँहरूलाई चाहिँ बुझिन्छ नि है। ल, र तपाईँहरूलाई चाहिँ आजको सेसन कस्तो लाग्यो त्यो फिडब्याक पनि दिनुहोस्। र 9767487115, 976748, 976748 7, 9767487115 है, 9767 9767487115 7115 है। यो भनेको चाहिँ पढाइ सेवाको चाहिँ नम्बर हो। तपाईँहरू यदि सेक्सन अफिसरको तयारी गरिरहनु भएको छ र सेक्सन अफिसरको चाहिँ क्लासको खोजीमा हुनुहुन्छ भने आज मात्रै सेक्सन अफिसरको भारी सङ्ख्यामा विज्ञापन गरिसकेको छ लोकसेवा आयोगले। ढिला नगरिकन तपाईँहरू अब यो नम्बरमा सम्पर्क गरेर एडमिसन गरिहाल्ने। र हाम्रो फी स्ट्रक्चर भनेको सुन्नुहोस् है, फी स्ट्रक्चर भनेको चाहिँ 16,000 मध्ये चारवटै पेपरको है, फुल पेपरको, अल पेपरको 16,000 मध्ये यसलाई 50% डिस्काउन्ट गरेर जम्मा 8,000 कायम गरेका छौँ। यो भनेको आजको लागि मात्रै किन हो भन्ने लाग्छ भने यो भनेको आज कैलाश सरको जन्मदिन विशेष अवसरमा तपाईँलाई चाहिँ केही सहुलियत होस् भन्ने उद्देश्यका साथ 16,000 मध्ये डिस्काउन्ट गरेर 8,000 कायम गरेका थियौँ। तपाईँलाई 8,000मा चाहिँ हेर्नुहोस् त कति नोमिनल फी स्ट्रक्चर हो। चारवटै पेपर, अफिसरको चारवटै पेपर, पूर्व सचिवदेखि लगेर चाहिँ उपसचिव सरसम्म हुनुहुन्छ होइन, रिटर्नमा पढाउने तपाईँहरूलाई र अरूमा एक्सपर्ट सरहरू भइ नै हाल्नुहुन्छ। र 8,000 फी स्ट्रक्चरमा तपाईँहरूले चाहिँ अफिसरको फुल पेपर पढ्न पाउनुहुन्छ पढाइ सेवामा जोडिएर। र यो भनेको आज एडमिसन गर्ने साथीहरूलाई मात्रै हो। अब यति बेलुका भइसक्यो सर कसरी एडमिसन गर्नु भन्नु होला। तपाईँहरूले यदि यो चाहिँ यदि भोलि एडमिसन गरेर अथवा आफ्नो सिट सुरक्षित राख्न चाहनुहुन्छ भने यो चाहिँ हामी सीमित सिटमा र आजका लागि मात्रै भनेका थियौँ, किनकि सरको जन्मदिन भएको कारणले गर्दा आज विशेष अफर तपाईँहरूलाई ल्याएको थियौँ। र यदि म चाहिँ तपाईँले भोलि पनि एडमिसन गर्न चाहनुहुन्छ भने यो नम्बरमा चाहिँ, यो नम्बरको वाट्सएपमा मेसेज गरेर मलाई चाहिँ यो अफरमा चाहिँ एडमिसन गर्न चाहन्छु भनेर मेसेज गर्नुहोला र भोलि एडमिसन गर्नुहोला यदि आज चाहिँ गाह्रो हुन्छ भने है। नत्र तपाईँले यो 9767487115 मा मेसेज गरेर आफ्नो सिट सुरक्षित राख्नुहोला है त। र मैले तपाईँलाई यो कुरा जानकारी दिएँ। र नासु खरिदार शिक्षक सेवाको तयारी गरिरहनुभएका साथीहरू हुनुहुन्छ भने पनि नासु खरिदार र शिक्षक सेवाका कक्षाहरू पनि सञ्चालन भइरहेका छन् है। नासु खरिदार यसै गरेर शिक्षक सेवातर्फको साथीहरू जोडिनु भएको छ भने तपाईँहरूले पनि 9767487115 यो नम्बरमा सम्पर्क गरेर एडमिसन गर्न सक्नुहुनेछ है। ल, ल, यसलाई चाहिँ आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राखिहाल्नुहोस्। आक्षाश विशेष एकदमै महत्त्वपूर्ण सेसन तपाईँलाई मैले सहजीकरण गरेको छु हैन, अन्य फुर्सदको समयमा पनि हेर्न सकिन्छ। र यो नम्बरमा सम्पर्क गरेर एडमिसन गरिहाल्ने र तपाईँहरूले एडमिसन गरिसक्नु भएको छ भने पनि नजिकका साथीहरू र शुभचिन्तक साथीहरूलाई चाहिँ पढाइ सेवामा चाहिँ सेक्सन अफिसरको क्लास सुरु भयो है भन्ने कुरा पनि जानकारी दिनुहोला है। र पढाइ सेवामा सम्पर्क गरेर तपाईँहरूले चाहिँ एडमिसन गर्न सक्नुहुनेछ है त। ल, 9767487115। म अरू चाहिँ हामी रेगुलर क्लासमा नै भेटौँला है त। ल, thank you साथीहरू। ल, गुड नाइट, शुभरात्रि।